बिहानीको मन्ना प्रेज the Lord. तपाईहरू सबैजनालाई आज अप्रेल 16 तारिक यस बिहानीको समयमा आजको वचन आफ्नो आत्मालाई जाँच गर्नुहोस्। त्यो पापको पुरुष, त्यो विनाशको पुत्र प्रकट त्यो दिन आउने छैन, त्यसले विरोध गर्छ र सबै ईश्वर भनिने अथवा पूजा गरिने भन्दा माथि आफूलाई उचाल्न यहाँसम्म कि म नै परमेश्वर हुँ भन्ने कुरा देखाउँदै त्यो परमेश्वरको मन्दिरमा परमेश्वर झैँ बस्छ। दोस्रो थेसलोनिकी 2:3 र 4 भन्दछ, यद्यपि ख्रीष्ट विरोधी प्रभुको गुप्त आगमनपछि मात्र शरीरमा प्रकट हुने भए तापनि ख्रीष्ट विरोधी अस्तित्वमा छ र त्यसले काम गर्दैछ। पहिलो यूहन्ना 4:3 भन्दछ, त्यो विनाशको पुत्र वा ख्रीष्ट विरोधी मन्दिरमा बस्छ र आराधनाको माग गर्दछ। हामी नै परमेश्वरका मन्दिर हौँ। पहिलो कोरिन्थी 3:16 भन्दछ। यी अन्तिम दिनहरूमा ख्रीष्ट विरोधीहरूको आत्माले हामीभित्र प्रवेश नगरेको होस् भन्ने कुरामा हामी ज्यादै सावधान रहनु पर्दछ। हाम्रो मन्दिरभित्र ख्रीष्ट विरोधीले प्रवेश गरेको छ भनी हामीले कसरी थाहा पाउन सक्छौँ त? एकचोटि त्यो हाम्रो मन्दिरभित्र प्रवेश गरेपछि त्यसले आदर र सम्मानको माग गर्न थाल्दछ। यदि तपाईँ अरूबाट आदर, सम्मान र महिमाको माग गर्दै हुनुहुन्छ वा आशा गर्दै हुनुहुन्छ भने होसियार, तपाईँको मन्दिरभित्र ख्रीष्ट विरोधीको प्रवेश भइसकेको छ। यदि तपाईँले तुरुन्त पश्चाताप गरेर परमप्रभु परमेश्वरतिर फर्केनौ भने यो घमण्डी आत्माले हाम्रो क्रिस्चियन जीवनलाई तहस नहस गर्नेछ। परमप्रभु परमेश्वरले पापी वा विश्वासबाट पछि हटेकाहरूलाई विरोध गर्नुहुन्छ भनी लेखिएको छैन, तर उहाँले घमण्डीहरूको विरोध गर्नुहुन्छ। परमेश्वरले घमण्डीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। याकोब 4:6 भन्दछ। यदि परमप्रभु परमेश्वरले नै मानिसको विरोध गर्नुहुन्छ भने उसको अन्तिम नियत कस्तो हुन्छ होला? परमेश्वरले घमण्डीहरूको विरोध गर्नुहुन्छ भनेपछि यस्तो भनिएको छ, शैतानको विरोध गर। यसलाई पढ्दा यस्तो लाग्छ मानौ घमण्डीहरू शैतानहरू नै हुन् कि जस्तो। वास्तवमा एक प्रकारले भन्ने हो भने घमण्डीहरू शैतानको सत्पक्ष रूप नै हो। यो ख्रीष्ट विरोधीहरूको आत्मा अहिलेका थुप्रै प्रचारहरूको गायकहरू, चङ्गाइकर्ताहरूमा हामी देख्न सक्दछौँ। कति परमेश्वरका छोराछोरीहरूले प्राप्त आदर र सम्मान नपाएको भन्दै तितोपनाको कारणले मण्डली छोडेका छन् अनि पछि गएर तिनीहरूले आफूभित्र भएको त्यस ख्रीष्ट विरोधीको आत्माको अधीनमा आफैलाई सुम्पिदिन्छन्। अनन्त तिनीहरूले आफूलाई मात्र होइन अरू थुप्रैलाई पनि त्यही अशुद्ध आत्मा हालिदिएर तिनीहरूलाई नष्ट गर्दछन्। जसले विरोध गर्छ र आफैलाई उचाल्छ, यसमा कुनै आश्चर्य मान्नु पर्दैन कि ख्रीष्ट विरोधीको आत्माले भरिएका त्यस्ता मानिसहरू प्राय विरोध र विवादहरूको केन्द्रमा हुन्छन्। आफैलाई उचाल्ने उद्देश्यले ख्रीष्ट विरोधीको आत्मा आफैलाई उचाल्ने आत्मा हो, तर ख्रीष्टको आत्मा चाहिँ आफैलाई होच्याउने आत्मा हो। म घट्नु पर्छ, उहाँ अरू बढ्नुपर्छ, चम्कनुपर्छ वा बढी उपयोगी हुनुपर्छ। हे प्रिय परमेश्वरका छोराछोरीहरू हो, तपाईँको जीवनमा कुन आत्माले काम गरिरहेको छ आफैलाई जाँच्नुहोस्। आमेन। Praise the Lord.